आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा सबै नेपाल राष्ट्रका हाम्रा राष्ट्रनायकहरू, नेतागणहरू, बुद्धिजीवीहरू, न्यायालयका प्रमुखहरू, सेनाका प्रमुखहरू, सम्पूर्ण नेपालीहरूलाई म लीलाधर खरेलको तर्फबाट हृदयदेखि नमस्कार गर्न चाहन्छु। अहिले हाम्रो देश नेपालमा भइरहेको परिस्थिति, आइरहेको परिस्थिति के कस्तो हो, म एउटा सर्वसाधारण जनताको तर्फबाट बुझ्दै गर्दा वास्तवमा देशको परिस्थिति उल्टी आउला जस्तो छ। उल्टी नआए पनि उल्टी आउने बुझ्न खोज्दाखेरि देश ठुलो भड्खारोमा जाने अवस्था आएको छ। यो वास्तवमा केले भएको हो त, कसले गर्दा भएको हो त, कहाँबाट भएको हो त भन्ने कुरा यसो सर्वसाधारण जनताको तर्फबाट अध्ययन गर्दा हामी भन्दा पनि मबाटै म एउटा सर्वसाधारण जनताले कस्ता नेताहरू चुनेर पठाएँ, त्यसले देशको बारेमा के सोचियो, राष्ट्रियताको बारेमा के सोचियो, के गर्न खोजेको हो, देशलाई कुन अवस्थामा छ, देशमा गर्नुपर्ने के हो, देशलाई कता लैजानुपर्ने हो, देशको इतिहास के हो, आफ्नोपन भन्ने के हो, सबै कुरा बिर्सेर के को बलमा हो, के को अप्ठ्यारो परिस्थितिले गर्दा हो अथवा जानीबुझी हो अथवा आफ्नो स्वार्थको लागि हो। पारमा पुगिसकेपछि जसले जे गर्दा पनि हुने, जसो गरे पनि हुने, कसको बलबाट, पैसाको दम्बबाट हो कि पावरको दम्बबाट हो कि पदको दम्बबाट हो कि, यो बुझ्न साह्रै अप्ठ्यारो पर्यो। जुन जोगी आए पनि कानै चिरेको, जुन जोगी आए पनि कानै चिरेको, सर्वसाधारण जनता जहाँको त्यहीँ छन्, उनलाई आइपरेका समस्या, उनको घरमा परेका पीडा मर्काहरू जस्ताको तस्तै छन्, जिउको जिउ छन्। यति भन्दै पनि योभन्दा अगाडि मैले के भन्न चाहन्छु भने वास्तवमा नेपालमा अहिले आइरहेको एमसिसी काण्डको बारेमा दुई शब्द बोल्नुभन्दा अगाडि म सानो थोर इतिहासको बारेमा केही कुरा भन्न चाहन्छु। नेपाल बुद्ध जन्मेको देश नेपाल, त्योभन्दा अगाडि त्योभन्दा पछि तपाईँको किराँतवंशी राजाहरू, मल्लकालीन समयका राजाहरू, शाहकालका राजाहरू, त्यति हुँदाहुँदै पनि तपाईँको अहिलेसम्मको जनताको छोरो शासनमा गएर, जनताको छोरो प्रधानमन्त्री भएर, मन्त्री भएर, राष्ट्रपति भएर शासन गर्ने अवस्थामा आइपुग्दा यो देशको अवस्था झन् बिग्रिँदै गएको छ। हाम्रो देशमा अहिले जुन परिस्थिति सिर्जना भएको छ त्यो परिस्थिति के हो भन्दाखेरि तपाईँको नेपाल एउटा अहिलेसम्म कसैको दास, कसैको अन्डरमा नबसेको, जे जस्तो छ सुख दुःख जे जस्तो छ त्यही अवस्थामा रहेर आफ्नोपनमा बाँचेको यो देश नेपाल एमसिसी काण्डपछि पूर्ण रूपमा कसैको दासत्व स्वीकार गर्ने अवस्था देखिन्छ। यो विषयमा अध्ययन गर्नको लागि सर्वसाधारण जनता, न्यायालयका न्यायाधीशहरू, कर्मचारीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले एमसिसीको जो सम्झौता छ त्यसको बारेमा अध्ययन गर्दा वास्तवमा त्यो सम्झौता नेपालमुखी छ भन्न सक्ने अवस्था छैन। त्यो कुरो गर्दा गर्दै पनि म एउटा कुरो के भन्न चाहन्छु भने वास्तवमा एमसिसी भनेको के हो भने भारतमा इस्ट इन्डिया कम्पनी आउनु, नेपालमा एमसिसी आउनु एउटै कुरो हो। एमसिसी र इस्ट इन्डिया कम्पनी भनेको एउटा आमाका, एउटा बाबुआमाका दुई भाइ छोरा हुन्। इस्ट इन्डिया कम्पनीले जसरी भारतमा 150-200 वर्षपछि शासन गर्यो, यिनी हाम्रा वीर गोर्खालीहरू गएर उसको शासन सत्ता टिकाइदिनु पर्यो। त्यही भारतलाई आजाद गराउनको लागि हाम्रा नेपालीहरूले रगतको खोलो बगाउनु पर्यो र उनलाई भारतलाई आजाद गराउनु पर्यो र भारतलाई अहिले आजाद बनाएर ऊ पूर्ण रूपमा शक्तिशाली भएर बसेको छ, त्यसो भएको हुनाले इस्ट इन्डिया कम्पनी र एमसिसी भनेको एउटै कुरो हो। त्यसको लागि नेपालमा एमसीसी को माध्यमबाट संसदमा कानुनी रूपमा यहाँ खुट्टा टेकेपछि भारतमा जसरी शासन गरिन्छ त्यसरी नै शासन गर्ने एउटा पद्धति हो। किन भन्दाखेरि संविधानभन्दा माथि हुनुको अर्थ नेपालको कानुनले भनेको कुरो नमान्नु, नेपाली जनताले भनेको कुरो नमान्नु, सबै कुराको अधिकार दिनु भनेको एमसीसीबाट नेपाललाई बेच्नु नै हो। यसमा दुईटा कुरा छँदै छैनन्। नेताहरू, हाम्रा नेताहरू दुई चारजना नेताहरूले यो देशलाई बेचेर आफू भाग्ने, आफू यो देशमा बस्नेवाला छैनन् यिनीहरू। तपाईँ हामीले यो देशलाई बचाउने हो, सर्वसाधारण जनतालाई बचाउने हो। यसको बारेमा हामीले विरोध गर्नै पर्छ। यिनीहरूलाई यो कुरा पास गर्न दिँदैन। हामीले चुनावमा जितेर पठाएका सांसदहरू पनि दुई चारवटा नेता बाहेक सबैले यसको बारेमा सहमति गरेकै छन्। यिनीहरूले कुन अर्थमा सहमति गरे यिनीहरू बोल्न सक्दैनन्, यिनको मुखमा ताला लगाएको छ, यिनले केही कुरा बोल्न सक्दैनन् भने दुई चारवटा नेता बाहेक अरू कोही पनि राष्ट्रवादी छैनन्। अब यी नेताहरूलाई आगामी चुनावहरूमा टाउको हेरी हेरी यिनीहरूलाई हराउनुपर्छ र दासताको स्वीकार होइन। एमसीसी ल्याएर तपाईँको नेपाल इन्डियालाई इस्ट इन्डिया कम्पनीले खाए जस्तै नेपाललाई त्यो अवस्थामा गर्नु हुँदैन। हामीले एमसीसी लागू, हामीले यो देशमा एमसीसी लागू गऱ्यौँ भने कहिले पनि यो अमेरिकालाई हामीले जित्न सक्दैनौँ। हामीले आज हामीलाई बिहान बेलुकी के खाऊँ भन्ने कुरा सोच्नु परेको छ। उसले चन्द्रमामा कहाँ पानी छ के छ सबै कुरा अध्ययन गरिरहेको छ। यसो भएको हुनाले हामीले यसलाई पूर्ण रूपमा विरोध गर्नुपर्छ। किनभने सर्वसाधारण जनताहरू अब प्रत्येक गल्ली गल्ली टोल टोलबाट यसको विरोधमा उठ्नुपर्छ। जनताहरू जाग्नुहोस्, होइन भने तपाईँ हामीले विरोध गरिएन भने हाम्रा छोरा नातिहरूले धिक्कार्नेछन्, हाम्रा बाउ कस्ता थिए, केही कुराको अन्यायलाई पनि सहन सकेनन् भन्ने कुरो हुनसक्छ। भोलि गएर इतिहासले हामीलाई धिक्कार्न सक्छ। यी कुराहरूलाई मनन गर्दै मैले सानो कवितात्मक रूपमा दुई चारवटा कुरा तपाईँलाई कविताको माध्यमबाट भन्न चाहन्छु। त्यसो भएको हुनाले यसको लागि विरोध स्वरूप हामी सबै उठ्नु पर्यो, अन्यथा भोलि गएर पछुताउनु पर्छ। बाँकी म यसरी व्यक्त गर्न चाहन्छु। आजभोलि नैतिकतामा चोट लागेको छ। अबोध निसहाय दासवानमा दयावानमा दासताको दोष लागेको छ। साना कोर्के नानीको सहारा टाढिँदै गएको छ। यस्तै भएर आज राष्ट्रवाद विरक्त ओझालमा परेको छ। पूर्वमा टिस्टा पश्चिम किल्ला काँगडा कसले पुर्याइदियो? आफ्नो औकात र इतिहास बिर्सेका नेतालाई आफ्नो भन्दा आफ्नै घरमा आगो लगाइदियो। देश कसको हो? आमा कसकी हुन्? आफ्नै छोराले आमा चिन्दैनन्। आमाले एमसीसी को सुन्दर सिन्दुर लाउन भन्दा दुई चार नेताले जबरजस्ती एमसीसी को सिन्दुर लाउन खोज्दैछन्। कुपुत हुन्ती तिनलाई के मेरो नेता भनेको, देश बेच्नेलाई न्याय र सेनाले के हेरेर बसेको? अभावमा चुला नजल्ने देशको सद्भावमा एमसीसी को खोट लागेको छ। विचारमा एकता नहुने देशमा देशको राष्ट्रवादमा चोट लागेको छ। ठुलो सानो भन्ने भावले मदमस्त हुँदा सद्भावमा मात लागेको छ। यस्तै भएर आज राष्ट्रवाद बेस्वाद भएको छ। यस्तै भएर आजको राष्ट्रवाद दासतातिर लम्किरहेको छ। साना नानीको अस्मिता लुट्ने कसरी हो, बाहिरै घुमिरहेका छन्। यसैले यतिले पनि पुगेन साथी हो, देशको अस्मिता लुट्न एमसीसी को कात्रो भिराउन खोजिरहेका छन्। यतिले पनि पुगेन साथी हो, देशको अस्मिता लुट्न एमसीसी को कात्रो भिराउन खोजिरहेका छन्। के भयो कुन्नी आजको मान्छे कुन बादमा हिँड्दैछ, हातमा नाल एमसीसी बाद सांसद ठप्पा ठप्पा भन्दैछन्। नाना र नानी खुकुरी तानी आफैलाई हान्दैछन्। हातमा नाल एमसीसी राखी आफैलाई मार्दैछन्। हातमा नाल एमसीसी राखी नेता विदेश भाग्दैछन्। हातमा नाल एमसीसी राखी जनता मार्दैछन्। बुढाको लौरो सहारा पनि नेताले भाँच्दैछन्। बुढाको लौरो सहारा पनि नेताले भाँच्दैछन्। मारेर चरा अनेको गरा खाना हो भनी गिद्ध पो नाच्दैछन्। देशमा ल्याई एमसीसी कानुन इतिहास मेट्दैछन्। देशमा ल्याई एमसीसी कानुन इतिहासै मेट्दैछन्। देशमा ल्याई एमसीसी कानुन नेपाल खाँदैछन्। देशमा ल्याई एमसीसी कानुन नेपाल खाँदैछन्। देशमा ल्याई एमसीसी कानुन जनता दास पो बन्दैछन्। देशमा ल्याई एमसीसी कानुन जनता दास पो बन्दैछन्। धन्यवाद सबैलाई, मेरो हार्दिक नमस्कार। मेरो कुरो राम्रो लाग्छ भने यो कुरालाई सेयर र कमेन्ट गरिदिनु होला र पुरा सर्वसाधारण जनता नेतागणको सामु पुर्याइदिनु होला भन्दै मैले मेरो मनमा लागेको देशको अहिले आएको परिस्थितिलाई र हामी भोलि गएर पछुताउन नपरोस्, मेरो मनले धिक्कार गर्न नधिकारोस्। कमसेकम मैले यो विरोधका दुईवटा शब्द व्यक्त गरेको भए मेरो मनलाई शान्ति हुने थियो। मेरो मनको शान्तिको लागि भोलि गएर मैले पछुताउन नपरोस्, भोलि गएर मलाई नै धिक्कार गर्नु नपरोस् भन्ने अर्थमा यो कुरो मैले राख्नलाई तपाईँहरूको सामु व्यक्त गर्न खोजेको हुँ। यस्तै कुराहरू सर्वसाधारण सबैले र प्रत्येक जनताहरूले आवाज उठाइदिनु होला र हामी हाम्रा छोराछोरीहरूलाई, हाम्रा नाति नातिनीहरूलाई दास एउटा जेलमा बसेको कैदी सरह बनाएर जिन्दगी दिनुहुन्न। यसले गर्दाखेरि के हुन्छ भने भोलि गएर यिनको भविष्य हाम्रा बाबुबाजेले केही गरेन भने भन्न नपरोस्, हामीलाई पिँढीले हामीलाई धिक्कार नगरोस्। पिँढीले कमसेकम यिनीहरूले विरोध गरेका थिए, गर्दा गर्दै सकेनन्, एउटा आवाजले बन्दुकको नालसँग लड्न सकेनन्, किनभने अमेरिकाले पनि हामीलाई बन्दुकको नालसँग लड्न दिँदैन, आफैले हान्छ, हामीलाई हान्ने अधिकार दिँदैन, हामीलाई मारिदिन्छ। कमसेकम विरोध त गरेका हुन्, के गर्ने नसकेर भन्ने त्यो अवस्था आओस् भन्दै यो एमसिसीको बारेमा पूर्ण रूपमा टोल टोलबाट, गाउँ गाउँबाट उठ्नको लागि म सबैलाई हार्दिक अपिल गर्दै मेरो एउटा सानो मन्तव्य, सानो यो हृदयको मेरो आत्माको एउटा भावना छ, आत्माको एउटा विचार छ, यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद। जय नेपाल।